नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्मका सन्दर्भमा, कृष्ण जन्माष्टमीका सन्दर्भमा केन्द्रित रहेर धर्म संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेयका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी कृष्ण जन्माष्टमी पर्व, यसको महत्व अनि यसको सामाजिक, सांस्कृतिक लगायतका कोणबाट यसको विश्लेषण गर्छौँ हामी आजको कार्यक्रममा। म हाम्रा आजका अतिथि धर्म संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेयलाई स्वागत गर्छु। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल नेपालका वैयाकरणहरूको जीवनी लेखनमा लागेको छु। नेपाल चाहिँ नि आधुनिक भाषा विज्ञानको जननी देश हो। आधुनिक भाषा विज्ञानका पितामह भने पनि पाणिनि हुन्। पाणिनि, कात्यायन, पतञ्जलि तीनटा ऋषिहरू व्याकरणका ऋषिहरू हुन्। तीमध्ये पाणिनि र पतञ्जलिबारे मैले लेखिसकेँ, अब कात्यायनको बाँकी छ, त्यसैमा व्यस्त छु।
ठिक छ, त्यो छिटै सार्वजनिक होस्, यहाँलाई हाम्रो शुभकामना। अनि सँगै श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा पनि यहाँलाई हाम्रो शुभकामना। अब कुराकानीलाई अगाडि जो बढाउँदै जाँदा यो कृष्ण जन्माष्टमीको महत्त्व के हो त्यसबाट मैले थप अगाडि बढाउन चाहेँ।
सृष्टिको प्रारम्भदेखि नै विभिन्न उद्देश्यको लागि विभिन्न अवतार हुने गरेका छन्। भगवान कृष्णले नै भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म प्रत्येक समयमा देशकाल परिस्थिति अनुसार अलग अलग हुन्छ। मूल धर्म त एउटै हो। जस्तो जाडो भयो भने न्यानो लुगा लगाउनु पर्छ, गर्मी भयो भनेदेखि अलिक पातलो लुगा लगाउनु पर्छ। लुगा लगाउनुको उद्देश्य शरीरलाई स्वस्थ राख्नु, सुरक्षित राख्नु, सजिलो राख्नु हो। त्यस्तै समस्त हाम्रो जीवनचर्यालाई, सृष्टिदेखि प्रलयसम्मका जीवनचर्यालाई देश काल परिस्थिति अनुसार समय समयमा कस्तो आचरण गर्ने, कसरी काम गर्ने भन्ने कुराको लागि अवतार हुने गर्दछ। त्यसलाई धर्मको रूपमा लिइन्छ। धर्मको अर्थ टीका लगाउने या सामाजिक चाहिँ रिचुअल गर्ने मात्रै होइन। धर्म भनेको हाम्रो जीवनसँग, जीवनदेखि मृत्युसँग सम्बन्धित वा चाहिँ बाँच्ने क्रियाकलाप हो, जीवन पद्धति हो।
एउटा जीवन पद्धति पनि हो।
त्यसका त्यो जीवन पद्धतिभित्र रिचुअल पनि पर्ने गरेको हुन्छ। जब सृष्टिको सुरुवात भयो, जलबाट सृष्टि भएको छ। आपो अस्मान मात्र जलबाट सृष्टि भएको छ। जलबाट जीव उत्पन्न हुन्छन्। सबभन्दा पहिले मत्स्यावतार भयो। माछो जलमा हुन्छ, पुरै पानीमा हुन्छ माछो। त्यो माछालाई जलबाट बाहिर निकाल्ने भए त्यो मर्छ, एकछिन पनि निकाल्न हुन्न, त्यसलाई छटपटाइहाल्छ। त्यस कारणले त्यस बेला जल मात्रै थियो, मत्स्यावतार भयो, आवश्यकता पर्यो। त्यो धर्म हो, मत्स्यावतार जलमा हुनु चाहिने, धर्मको लागि लिनुभयो। त्यसपछि कुर्मावतार आयो। कुर्मा भनेको कछुवा। कछुवा पानीमा पनि बस्छ, बाहिर पनि बस्छ, सृष्टिक्रम। माछो पानीमा मात्रै बस्थ्यो, कछुवा पानीमा पनि बस्छ, बाहिर पनि बस्छ। त्यस कारणले कच्छप अवतार। अब सृष्टि त क्रम बढ्दैछ, पानीमा मात्रै बस्ने र पानीमा पनि बस्ने, बाहिर पनि बस्ने कुर्मावतार हो। त्यसपछि वराहावतार। वराहावतार भनेपछि पानीमा पनि बस्ने, बाहिर पनि बस्ने र हिँडडुल गरेर अलिक पर पनि जाने वराह। यसै गरी यही क्रममा मत्स्य, कुर्म, वराह, वामन, परशुराम हुँदै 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 कृष्णावतारमा आज हामी आएका छौँ। आज भगवान कृष्णको जन्मदिन हो।
जस्तो आठौँ अवतार होइन, श्रीकृष्णको अवतार, आठौँ अवतार रूपमा जो श्रीकृष्णको अवतार भयो भनेर जो भनिन्छ, यहाँले अघि भन्नुभयो मत्स्य अवतारको आवश्यकता होइन, त्यति बेला जो पानी जो जलबाट जो सृष्टि जो अगाडि बढ्यो होइन, त्यो भएर मत्स्य माछोको त्यो अवतार आवश्यकता पर्यो, त्यसपछि कछुवाको, त्यसपछि वामन लगायतका तपाईँले जे जे भन्नुभयो नि, कृष्णको अवतार आठौं अवतारका रूपमा श्रीकृष्णको अवतार, विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको अवतारको आवश्यकता चाहिँ किन थियो?
हो हो। अब यो सृष्टिको विकास त हुँदै गयो। अब माछाको कछुवाको अवतारको स्थिति अहिले तुलना गरेर त मिल्दै मिल्दैन। हामी धेरै विकास पाइसक्यौँ, विकास भइसक्यो धेरै नै। अब विकास भएपछि अवतार पनि त्यस्तै खालको हुन पर्यो। राम अवतारसम्म के थियो भनेदेखि मर्यादा पुरुषोत्तम, मर्यादामा चल्ने, सबै आफ्नो मर्यादामा हुन्थे। मर्यादा विहीन भएको हुनाले रावणलाई रामले बाँध्नु पर्यो। भाइको मर्यादा के हो, पत्नीको मर्यादा के हो, आमाको मर्यादा के हो, पिताको मर्यादा के हो, राजाको मर्यादा के हो, जनताको मर्यादा के हो। जनताको उसमा धोबीले अपवाद लगाइदिएर रामले पत्नी नै त्याग गर्नु पर्यो। यहाँभन्दा बढ्ता लोकतन्त्र के हुन सक्छ? यस्तै चलेको जुन मर्यादा थियो मर्यादा पुरुषोत्तमको, ठ्याक्कै विपरीत आयो कृष्ण अवतारमा। विकास हुँदैछ, जति जति विकास हुन्छ नि विकृति पनि बढ्दै जान्छ, जति जति सम्पत्ति हुन्छ चिन्ता बढ्दै जान्छ। गरिब रातभरि सुत्छ, धनी रातभरि सुत्न सक्दैन, ट्याब्लेट खान पर्छ उसलाई। त्यस कारणले रामावतारको जुन विकासको चरणबाट हामी जब कृष्णावतारको विकासको आउँछ, विकास धेरै माथि पुगिसकेको हुन्छ, धेरै माथि पुग्दाखेरि विकृति पनि आइसकेका हुन्छन्। त्यस कारणले रामावतारको मर्यादा पुरुषोत्तमले कृष्णावतारमा काम दिँदैन। त्यस कारणले समग्र रूपमा भगवान कृष्ण चाहिँ यस कारण चाहिँ अवतार लिनुभएको छ। उहाँको अवतार फरक हुँदै आयो। त्यसपछि त अब यो कल्की अवतार हो, बुद्ध अवतार चाहिँ कल्की अवतार हो, प्रलय हुने हो। त्यस कारणले प्रलय हुनलाई त पापको अथवा नराम्रा कुराहरूको, भ्रष्टाचारको, अन्यायको अत्याचार अति हुनु पर्यो नि, अनि बल्ल नाश हुन्छ, विनाश हुन्छ।
भनेपछि यो विकृति विसङ्गति जो हो त्यो चाहिँ कृष्णको अवतार त्यसको न्यूनीकरणका लागि नै भएको होइन त?
भएको हो, भएको दुर्योधन कति अत्याचार, द्रौपदीलाई नङ्ग्याइयो, जुवा खेलेर राज्य दिन सकिन्छ तह लगाउने।
अत्याचारीहरूलाई तह लगाउनलाई कृष्णको अवतार भयो।
भनौँ न, एउटा राज्यलाई जुवाका भरमा चाहिँ साट्ने, जुवा खेलेर हार्यो भने राज्य जाने, त्यसो त असम्भव हो नि। राज्य जनताको हो नि राज्य त।
जस्तो जति बेला हजुरलाई रोकेँ मैले, जस्तो जति बेला कृष्णको अवतार भएको थियो होइन, भयो, त्यति बेलाको अवस्था कस्तो थियो भनेको मैले जो विकृति विसङ्गतिको कुरा गरेको, तपाईँले भन्नुभयो विकृति विसङ्गति अत्याचार होइन, त्यसलाई न्यूनीकरण गर्नका लागि कृष्णको अवतार भयो भनेर जो भन्नुभयो नि, त्यति बेला कस्ता खालका विकृतिहरू थिए, कस्ता खालका विसङ्गतिहरू थिए?
हजुर हो। रामको अवतार हुँदासम्म देश कृषि प्रधान थियो, गाई पाल्ने, खेती गर्ने, जीवन यसरी निर्वाह गर्ने थियो। कृष्णको अवतार आउँदाखेरि विकास आयो, सहरी विकास भन्छौँ नि हामीहरू, आधुनिक विकास आयो। त्यो विकास चाहिँ गर्ने भयो कंस राजा भयो, त्यो यस्तो निस्क्यो। उसले के गर्न थाल्यो भनेदेखि अब यो कृषि कृषि गर्ने कुरा छैन, दुध दही चाहिँदैन, नयाँ कुरा छ, चाउचाउ खाने वातावरण आयो नि अहिले, मोमो चाउचाउ। अब दही चिउरा कसले खान्छ? खाँदैन कसैले पनि। दुध कसले खान्छ? बिहान उठेर त्यो दुध भएको दुधमा चियामा दुध हालेर खायो, त्यो दुध बिख हुन्छ चियामा हालेपछि। त्यसकारण यस्तो खाने चलन आए जस्तै जब कंस जब आउँछ, कृष्णका अवतार कंस आउँछ, ऊ आधुनिक भयो, अत्यन्त नागरिक जीवन बिताउने भयो, उसले सहरिया जीवन बिताउने भयो। सहरिया वातावरणमा, सहरिया रहन सहनमा, सहरिया फेसनमा, जस्तो फास्ट फुड खाने जस्तै गरिकन त्यो आउँदाखेरि के भइदियो भनेदेखि हाम्रो प्राचीन जुन परम्परागत विकास थियो, आउँदै थियो, त्यसमा चाहिँ हनन पुग्यो, खलल पुग्यो। अब के गर्न थाले, गोकुल र मथुरा भनौँ, मथुरा राजधानी थियो कंसको, ऊ त्यहाँ बस्थे र कृषिको कार्यक्रम सामान्यतया चाहिँ गोकुलपट्टि यतापट्टि हुने गर्थ्यो, अनि सहरभन्दा बाहिर हुने गर्थ्यो। सहरभन्दा बाहिरका मान्छेहरू ग्रामीण जीवन बिताएर दुःख सुख गरेर कुटो कोदालो गरेर खाने, आफ्नो सुखी जीवन बिताउने गर्थे। सहरकाहरू आनन्द मन मजा गर्ने, अब काठमाडौँ र गाउँ हेरे जस्तै त्यस्तै त्यस्तै थियो। यसले के भइदियो भनेदेखि त्यो गोकुलमा दुध भैँसी ब्याए पनि दुध लगेर बेच्ने मथुरामा, नुहाइ भए पनि मथुरामा बेच्ने, दही भए पनि मथुरामा बेच्ने, अनि उहाँ गाउँका मान्छे सहरमा आएर चक्लेट किनेर लैजान्छन् नि, बिस्कुट किनेर लैजान्छन्। बिस्कुट चाहिँ पिठेकै हो नि, सेल पकाएर खाए अथवा फिनी पकाएर खाए पनि त्यो नगरे बिस्कुट किनेर लाने भने जस्तै यहाँबाट गोकुलका महिलाहरूले, गोकुलका नरनारीहरूले आफ्नो बच्चाको पेट मारेर दुध सबै लगाएर बेच्ने कहाँ त भन्दाखेरि मथुरामा लगेर बेच्ने, मिठाई बनाएर खाने अथवा अरू उपयोग गर्ने, त्यस्तो गर्न थाले। दही पनि उनी लाने, अब खाना भएर मऱ्यो नि मान्छे यता कुपोषण हुने आउने भयो। उहाँबाट लिएर आएका सामानभरि बच्चालाई खुवाउने, सहरबाट ल्याएर चक्लेट खुवाउने, गाउँको कुराहरू बाहिर लैजाने भने जस्तै त्यस्तो स्थितिमा आएपछि अत्यन्त विकृति आएर बालक पनि कुपोषणमा आए, वृद्धहरू पनि कुपोषणमा आए, नरनारी पनि कुपोषणमा आए। अब खेती पनि हुन छाड्यो, खेती पनि गर्ने स्थिति आएन। खेतीमा त घर सर बने, बिल्डिङ बन्ने, ठुल्ठुला कुरा भए, सहरीकरण आउन थाल्यो। ग्रामीण वातावरण, जनजीवनको वातावरण साह्रै नै विकृत भएर जो चाहिँ कष्टकर भएको हुनाले भगवान् कृष्णले के गर्नु भनेदेखि दही फोर्ने। जति जति चाहिँ गोकुलमा दही लान थाल्थे, दुध लान्थे, दुध त चाहिँ माटाको भाँडामा लान्थे, टक्क फोरिदियो, सर्र बगाइदिने, नबेच त्यहाँ लगेर घरमै राख न, तिमीलाई बालबच्चालाई खुवाउ न भन्ने उद्देश्यले भगवान्ले चाहिँ दही पनि त्यसै गरी चाहिँ
म त्यो सन्दर्भतिर एकछिनपछि आउँछु होइन, कुराकानी गरौँला। जस्तो श्रीकृष्णको जन्मको सन्दर्भ, जो आज श्रीकृष्णलाई जो सम्झने दिन होइन, श्रीकृष्णका अनेकौं लीलाहरू जो छन् ती लीलाहरूको चर्चा गर्ने दिन पनि श्रीकृष्णको त्यो जन्मको सन्दर्भ, श्रीकृष्णको जहाँ जन्म भयो, जसरी जन्म भयो होइन, जो मध्यरातमा अष्टमी, कृष्णाष्टमी जो भनिन्छ, अष्टमीको जो मध्यरातमा कृष्णको जन्म भयो, त्यो जन्मको त्यो सन्दर्भमा अलिकति चर्चा गरौँ।
हो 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 के भयो भने कंस अत्यन्तै दुष्ट खालको, आसुरी प्रवृत्तिको, राक्षसी प्रवृत्तिको, दानवी प्रवृत्तिको थिए तिन कृष्ण कंस। त्यसकारणले तिनलाई दण्ड दिने, तिनलाई शिक्षा दिने, तिनलाई बाटोमा ल्याउने काम चाहिँ गर्नुपर्ने थियो कृष्णले। अनि त्यसो हुँदाहुँदै एउटा भविष्यवाणी भयो, बालकबाट मर्ने थियो कृष्णले, कंसले बालकबाट मर्ने थियो, गोकुलबाट जन्मिन्छ भन्ने थियो, गोकुलका चाहिँ सारा बालबालिकाहरू देवकीको चाहिँ गर्भबाट मर्ने भन्ने थियो, देवकीलाई जेलमा हालिदियो, जेलमा आठौँ गर्भबाट मर्ने भन्ने थियो। अनि त्यहाँ छुलाले उसको चाहिँ दूतहरूले मन्त्रीहरूले भने आठौँ आठौँ अगाडिबाट गन्ध आठौँ हो कि पछाडिबाट गन्ध आठौँ भनेर सबै सबै मारिने भए। यसले गर्दाखेरि आठवटा गर्भ मारियो। आठौँ गर्भ चाहिँ भगवान् कृष्णको थियो। उस दिदीको गर्भ बच्चा जन्मे बित्तिकै भानी जल लगेर मार्ने त्यो अपराध चाहिँ सुरु गर्यो उसले। गर्दाखेरि आठौँ गर्भमा भगवान् कृष्ण जन्म हुँदाखेरि जन्म राति भयो। राति हुनको कारण पनि के भनेदेखि अब त्यो तारतम्य त भगवान्ले बनाउनु भएको हुन्छ, हामी विश्वास भगवान्मा आस्था राखेर कुरा गर्दैछौँ यहाँ अहिले, यो तारतम्य भगवान्बाट बनेको हुन्छ। रातिमा जन्मनुको कारण के भनेदेखि रातिमा त कंस त सुतेको होला, त्यस बेला प्रसव भयो भनेदेखि त उसले थाहा पाउँदैन भनेर राति 12 बजे राति चाहिँ नि भगवान् कृष्णको चाहिँ जन्म भयो। जन्म भएपछि मार्छ भन्ने त डर थियो वसुदेवलाई, अनि उनले चाहिँ त्यो चाहिँ बच्चालाई लिएर गएर गोकुलमा लगेर चाहिँ उता पुर्याइदिए। उताबाट चाहिँ त्यसरी भगवान्लाई चाहिँ उतातिर लाग्नु परेको कारण चाहिँ त्यो हो। अनि जन्म चाहिँ रातिमा भएको थियो, रातिमा भएको कारण थियो। अर्को कुरा के भनेदेखि अन्धकारमा नै उज्यालोको महत्त्व छ। अँध्यारो नभए सूर्यको किन महत्त्व, अँध्यारो नभएदेखि बत्तीको, लालटिनको या बिजुलीको केही महत्त्व। त्यो अन्धकारको प्रतीक के हो भनेदेखि त्यस बेला कंसको अत्याचार थियो राष्ट्रमा, देशमा, त्यो अभिव्यक्तिको प्रतीक हो त्यो। त्यो प्रतीक भएको भएर राति 12 बजे अत्यन्त मध्यरात भयो, त्यस बेला भगवान कृष्ण रूपी उज्यालोको जन्म भयो, तेजको जन्म भयो, प्रकाशको जन्म भयो, उज्यालो भयो। त्यसले गर्दाखेरि विश्वमा उज्यालो छरियो, अतएव रातिको चाहिँ प्रकाशमा उज्यालो भयो भन्ने कुरा हो
जस्तो थोरै चर्चा कंसको त्यो विनाशको चर्चा पनि गरौँ होइन, कसरी भयो के भयो त्यो पनि अलिकति भन्दैन।
कंसको विनाश। अनि कंसको अत्याचार बढ्दै गयो। भगवान कृष्ण गोकुलमा उहाँको चाहिँ जीवन गोकुलबाट चाहिँ सुरु बाललीला सुरु भयो। उहाँका प्रत्येक बाललीलामा, भगवान कृष्णका बाललीलामा देशको गौरव, राष्ट्रिय गौरव, राष्ट्रिय महत्ता, राष्ट्रलाई स्वाभिमानी रूपमा बनाउने त्यस दृष्टिकोणले भगवान कृष्णका बाल लीला छन् त्यहाँ। हामी सामान्य केटाकेटी छैन, त्यो हरेक बाल लीला त्यो चाहिँ उद्देश्य छ। त्यस्तो उद्देश्य भएका भगवान कृष्णलाई त्यो कंस त रहनै चाहन्न थियो, त्यो चाहनै चाहँदैन थियो। त्यस कारणले बालककालबाटै कंसले त्यो सुरु गर्यो त्यहाँ अत्याचार अन्याय गर्न, भगवान कृष्णप्रति अत्याचार अन्याय गर्न खोज्यो। यसरी कंसको अत्याचार बढ्दै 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 जाँदाखेरि अन्तिममा भगवान कृष्ण कंसलाई चाहिँ मार्नै जान पर्ने भयो, मामालाई मार्नै जान, हत्या गर्ने मार्नै जान पर्ने भयो। अनि उहाँ आफू गएर कंसलाई चाहिँ मार्नु भएको हो। कथा चाहिँ यही हो कंसको बारेमा।
जस्तो कंसको अत्याचारको कुरा गर्दा कंसले गरेका अत्याचार चाहिँ के के हुन्? जस्तो एक त आफूलाई जो मार्ने हुन्छ नि, कसैले जो गोकुलमा जो जन्मिएको जुन कुनै बालकका तर्फबाट मारिन्छु भन्ने कंसलाई त्यो एक खालको थाहा भइसकेपछि कंसले त्यो बालकहरूलाई, बालबालिकाहरूलाई त्यो मार्ने त्यो खालको अत्याचार उसले सुरु गर्यो होइन।
अब मानिसलाई सबभन्दा हो
त्यो बाहेक उसको अत्याचार के थियो?
बालकबाट मर्ने भन्दा पनि तँलाई मार्ने जन्म भइसकेको छ गोकुलमा भन्ने कुरा भयो। अनि अब त्यो जन्मेको बालक, भर्खर जन्मेको बालकबाटै सुरु गर्न पर्यो, उसले हत्याको बाल हत्याबाटै सुरु गर्न पर्यो। बाल हत्या सुरु गरेपछि त ठुलो मान्छे ठुलो हुँदै पाउन त्यही खतम हुन्छ, मेरा दुश्मन खतम हुन्छन् भन्ने हो। सबै केटाकेटीलाई मार्ने चाहिँ थाहा उसले मृत्यु भए। संसारमा सबभन्दा ठुलो भए मृत्यु भयो। मर्न पर्छ भन्ने डर भएपछि मान्छे रोकिन्छ। जे हुन्छ हुन्छ भने आफूले चाहिँ उसको गरेपछि आत्मघाती पनि हुन्छन् नि। त्यो मर्नु नै सबभन्दा ठुलो डर हो। कंसलाई मर्नु नै डर भएको भएर बालकबाट मर्ने होला, जन्मिसकेको थियो भन्दाखेरि बालकबाट मर्ने हो, बालकलाई चाहिँ मार्ने उपाय गरेर उसले बाल हत्याको चाहिँ नि प्रसङ्ग चलाइदियो। यसबारे पुतना पनि गएर यो विषपान गराउने ओर्ने काम गरेन पुतनाले पनि। र अत्याचार त बालकबाटै सुरु हुँदाखेरि बालकलाई खतम गर्ने एउटा अत्याचार एउटा चाहिँ कुरा भयो। त्यसपछि त्यो बालकले जुन अब कृष्ण त बालकै थिए, उनले रोकिदिए दुध दही लाउनलाई। दुध दही लगाएपछि अब भक्तपुर बनेपातिरबाट दुध दही नआउने भने काठमाडौँमा त के हुन्छ, खाना खाएर मरिन्छ हामीहरू त के सबै खतम हुन्छ, समस्या भयो, त्यो राष्ट्रिय समस्या भयो। त्यो त्यस कारणले कृष्णले चाहिँ नि त्यो अर्को पनि दुश्मनी कृष्णले गरे, कंसले दुश्मनी गर्न थाल्यो। भगवान के गर्नुहुन्थ्यो, ठ्याक्क चाहिँ त्यो दुबाटोमा चौबाटोमा बसेर आउने मान्छेको चाहिँ घडा फोडिदिँदै र घर घर गएर दुध घर बच्चा बच्चालाई खुवाउ, यहाँ नखाउ भएर भन्नुहुन्थ्यो। आफू पनि दुध दही चोरेर खानुहुन्थ्यो। दही चोरेर खाने भनेको ती आफूले खाँदाखेरि उहाँका साथीहरूले पनि खान पाउँथे, दही खान पाउँथे, मक्खन खान पाउँथे, दुध खान पाउँथे। त्यस कारण चोरेर खाने वातावरण हाम्रो त्यो चोरेको अर्थ नराम्रो कुरा थिएन त्यहाँनिर।
मथुरामा दुधै धेरै निर्यात हुन लाग्यो ताकि यता गोकुलमा रहेन।
निर्यात हुन थाल्यो, सुक्यो। गोकुल मात्रै भन्दा पनि त्यो प्रतीक हो एउटा।
त्यो भएर कृष्णले त्यो जो दही चोरेको है त्यसको
चोरेर खाए। अनि आफूले चोर्दा साथी पनि लानुभयो उहाँले, साथीले पनि खान पाउने, आफूले पनि खान पाइने भयो। मैले एउटा वातावरण यसो तयार गर्नुभयो कि तिमीहरू दुध दही नबेच भन्ने कुरा भयो। त्यसपछि अर्को कुरा पनि के थियो भने त्यस बेलासम्म खेती गर्नको लागि यो सबैभन्दा पहिले इन्द्रको भर गर्ने, कुवा अथवा चाहिँ बाँध पेन नहर नबनाउने कि इन्द्रको भर गर्ने, अरू केही नगर्ने। बारी बाँधै आकाशबाट पानी पर्यो कि खेती भयो, आकाशबाट पानी परेन खेती परेन। त्यस कारणले भगवान इन्द्रलाई तिमीले पानी बर्साइदियो, इन्द्रको पूजा गर्ने चलन थियो। त्यहाँ पनि विद्रोह गर्नुभयो कृष्णले। इन्द्रको पूजा किन गर्छौ तिमीहरू, यो यमुना नदीबाट ल्याउ न, सबै यमुना नदीबाट चाहिँ उसले चाहिँ नि कंसले उता काम गरेको छ, तिमी पनि बाँध बाँध न यहाँ यमुना नदीमा, यता लिएर आऊ न, पानी लिएर आऊ न, यहाँ पानी ल्याएर खेती गर, कृषि प्रधान देश बनाऊ। यो किन इन्द्रलाई पूजा गरेर इन्द्रले दिएन भने त रोकिहाल्ने हो। त्यस कारणले चाहिँ इन्द्रलाई चाहिँ नगर्नु भनेर इन्द्रसँग कृष्ण रिसाउनु भयो। एकपल्ट चाहिँ के भयो भनेदेखि इन्द्रको पूजा भइरहेको थियो, विरोध गरेर इन्द्रको पूजा नगर भनेर, इन्द्रको पूजा नगर, गर्न हुन्न इन्द्रको पूजा भनेर विरोध गर्नुभयो। विरोध गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ धेरैले भन्यो बदमास रहेछ यो त, पूजा गर्न पनि दिन्न, देवताको अवतार भन्थ्यो हामीले पूजा गर्न दिने, कस्तो के बदमास आएछ भनेर भने उसले, पछिबाट बुझे उनले। त्यो भएपछि इन्द्रले के गर्नु भन्दै एउटा ठुलो वर्षा गरिदिए इन्द्रले। यज्ञ विध्वंस भयो अनि प्रलय ल्याइदिन्छु भनेर इन्द्रले वर्षा गरिदिए। वर्षा गर्दाखेरि पर्वत उठाएर चाहिँ उहाँले ढाकेर रक्षा गर्नुभयो। यसरी के भयो भनेदेखि इन्द्रको पूजा नगरे पनि नहर बनाएर, कुलो खनेर, बाँध बनाएर नदीकै जलबाट खेतीपाती गर्नुपर्छ भन्ने, कृषिको विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ उदाहरण कृष्णले दिनुभयो।
कृष्णले त्यति बेला गरेको त्यो कामको यति बेला हुन्छ नि त्यसले दिने सन्देश, त्यसको अर्थ अहिलेको परिवेशलाई हेर्दाखेरि त्यो शिक्षा, त्यो सन्देश के प्राप्त गर्ने, जस्तो के बुझ्ने?
शिक्षा छ अहिले पनि छ। अहिले पनि हाम्रो पनि कृषि प्रधान देश हो, हाम्रो पनि बाहिर गइराखेको छ नि पानी। हामीले खुरुखुरु चाहिँ अब कोशी बारेज बनाउँ, महाकाली सबै कुरा अब राजनीतिक कुरा त्यसले नगए पनि त्यो पनि त हामीले आफ्नै देशमा गर्नुपर्ने हो, आफ्नै देशमा लगानी गर्नुपर्ने, आफ्नै देशमा विकास गर्नुपर्ने हो। हामी कहाँ बारी बाँधैरहने अथवा हाम्रो चाहिँ डुबामा पर्ने, उतापट्टि खेती हुने, यी सबै कुराहरूको त्यो लक्षण त त्यो कृष्णबाट सिक्नुपर्ने हो। त्यही भएर कृष्ण जन्माष्टमी मनाउने हो, खालि चाहिँ भोजभतेर गरेर माला चढाउन मात्रै होइन। यी सब कुरा शिक्षा लिनुपर्छ, हामी आत्मजीवी हुनु पर्यो। हाम्रो कृषि प्रधान देश हो, हामीले कृषिको लागि काम गर्नुपर्छ। अब त्यहाँ त्यस बेला पनि त्यो रुखहरू काट्दै लाँदै सबै सहरमा लाने, मथुरामा लाने गरेर गएर रुख विनाश गरिएको थियो। त्यस कारणले पूजा गर्नुपर्छ भन्ने कुरा आयो। तुलसीको पूजा गर्नुपर्छ, तुलसीले चाहिँ गर्नुपर्छ भने घर घरमा तुलसीको पूजा गर्ने चलन आयो, अमलाको पूजा गर्ने चलन आयो, यी सबै रुखहरू वनस्पतिहरू राख्नुपर्छ भन्ने चलन आयो। वन हरियो वन देशको धन भन्ने प्रसङ्ग त्यहीँबाट आयो, कृष्णको समयबाट आएको भएर यी सबै कुराहरूलाई भगवान् कृष्णले अवतारमा त्यो कुरा प्रकाश पार्नुभयो।
जस्तो कि सामाजिक मूल्य मान्यताका हिसाबले जस्तो कृष्णका जुन लीलाहरू जो पुराणहरूमा होइन ग्रन्थहरूमा जो छन्, केही सन्दर्भलाई लिएर कृष्णको आलोचना पनि हुन्छ होइन, जस्तो 16,000 गोपिनीसँगको त्यो लीलाको त्यो सन्दर्भलाई लिएर होस्, यसलाई चाहिँ कुन रूपमा विश्लेषण गर्ने?
हुन्छ। यो के भनेदेखि 16,000 पत्नी होइनन् कृष्णका, जुन गोपिनी भनियो नि, 16,000 पत्नी होइनन् कृष्णका। कृष्णले जहिले पनि उहाँको सानैदेखि ग्रामीण हो, उहाँको जीवन त ग्रामीण जीवन हो, ग्रामीण जनजीवन हो। त्यस कारणले अब त्यो हाँडी फोडिदिने, दुध खसालिदिने गर्दाखेरि त्यो महिलाहरूसँग धेरै सम्पर्क भयो उहाँको, माया गर्थे उनले। पछि त बुझे नि, ए यस्तो रहेछ भने पछि बुझे तिनीहरूले। त्यस कारणले भगवान् कृष्ण भन्ने बित्तिकै ती महिलाहरू सङ्गिनीको रूपमा, त्यो साथीको रूपमा, जस्तो जङ्गलमा घाँस काट्याउँदाखेरि खसेनीहरू हुन्छन् नि, ती सबै त्यो गोठालाको चाहिँ स्वास्नीहरू त हुँदैन नि, तिनीहरू सहचरी हुन्, सँगै हुन्। क्रिया कारणले गर्दाखेरि हुन परेको बाध्यता हो त्यो। उनीहरू सँगै जान्थे, सँगै गर्थे, घाँस काट्ने काममा भयो, अब धान रोप्ने काममा भयो, बाँस प्याङको काम गर्ने भयो, कृषिको काम गर्दाखेरि सबै सँगै हुन्थे, सहचरी हुन्थे, सँगै हुन्थे। त्यसमा नाच खेल पनि गर्थे, नाचगान पनि गर्थे। त्यस कुरालाई कृष्णका सहचरीहरूलाई पत्नीको रूपमा साहित्यकार अथवा चाहिँ ढालियो। वास्तवमा कृष्णको पत्नी त राधा मात्रै हो।
भ्रम छर्ने काम मात्रै भयो त्यसो भए।
भ्रम छर्ने पनि नभनौँ, अब यो साहित्य हो, काव्य हो, पुराण हो, त्यस रूपमा व्याख्या गरियो। अब त्यो व्याख्या गरेको कुरालाई चाहिँ यहाँ नराम्रो रूपमा चाहिँ स्वास्नी यतिका राखेका थिए, यसो गरेका थिए भन्ने कुरा हो। भगवान् कृष्ण त्यो स्वास्नी राख्ने मान्छे त त्यस्तो क्रियाकलापको त हुँदैन नि। कमलसँग कति बेला लड्न जाने, इन्द्रसँग कति बेला लड्न जाने, राष्ट्रको कति बेला काम गर्ने, यत्रो महाभारत कति बेला गर्ने, त्यो 16,000 गोपिनी भएको मान्छे त्यति एकछिन खाली बस्न सक्दैन नि। जसका यो सबै कुरा के भनेदेखि यो अवतारको आवश्यकता थियो। 16,000 गोपिनीहरू महिलाहरू हुन्, हरेक काममा जाँदाखेरि खेतीपातीमा अथवा अरू कुरा जाँदाखेरि उहाँहरूको सहयोग हुन्थ्यो, सहायक हुन्थे तिनीहरू। अब अरू त कृष्णसँग त हात हतियार त केही पनि थिएन, तिनै ग्वालबाल हुन्, तिनै महिलाहरू हुन्, अरू त कोही पनि थिएन नि। शस्त्रास्त्रले चाहिँ धुमधाम चाहिँ गरे त उहाँले गर्नु भएन। उहाँले चाहिँ त अब त्यत्रो महाभारत युद्ध भगवान् कृष्णले केही शस्त्र उठाउनु भएन, सबै अर्जुनले गरे भन्दाखेरि यी सबै कुराका सहचर हुन्। कति बेला कुन ग्वालबाल काममा काम लाग्थ्यो, कति बेला कुन महिलाहरूको काम लाग्थ्यो, ती महिलाहरूबाट आज पनि त सशक्तिकरण, महिला सशक्तिकरण भन्ने छ नि, यी सबै महिलाहरू चाहिँ ग्रुप बनाएर हिँडेका हुन्छन्। कुनै अध्यक्ष होला, रोगी मान्छे अध्यक्ष होला, धेरै महिलाहरू कामकाजी होलान्, नचाहिने कुराहरू बोल्नु भएन, गर्न। त्यस कारण यी सबै कुराहरू पौराणिक रूपमा, शास्त्रीय रूपमा, काव्यिक रूपमा, साहित्यिक रूपमा भनेको मात्रै हो। कृष्णका पत्नीहरू होइनन् तिनीहरू,
ती 16,000 जो गोपिनी जो भनिन्छ, ती 16,000 गोपिनी कृष्णका भक्त।
भक्तहरू हुन्, भक्तहरू हुन्। अथवा कृष्णप्रति राम्रो भावना राख्ने, भोट दिनु पऱ्यो भने कृष्णलाई नै दिने, राम्रो भन्दा कृष्णकै कामहरू राम्रो मान्ने, त्यो चाहियो नि त।
ग्रुप चाहियो, समाज चाहियो, समर्थकहरू हुन् तिनीहरू।
कृष्णका समर्थक कृष्णले गरिरहेका तात्कालीन अवस्थामा गरेका ती कामहरूबाट प्रभावित भएका।
प्रभावित भएका र उनको काम राम्रो भन्ने समर्थक हुन् तिनीहरू। ग्वाल वाल पनि त्यस्तै, गोठालाहरू पनि तिनै हुन्, किनभने सङ्गतै उहाँको त्यसैमा थियो, त्यसैसँग बस्नुहुन्थ्यो उहाँहरू। सहरमा जानु भएन भन्नु त्यो हो चाहिँ। भगवान् कृष्ण सहरमा गएर उहाँले केही गर्नु भएन, गाउँमा नै गर्नुभयो। गाउँमा त यिनी गोठाला गोठाली काम गर्ने, खेतीपाती गर्ने हुन्छन्, तिनकै सङ्गत हुन्थ्यो, तिनकै छेउमा बिचमा हुनुहुन्थ्यो। दाइँ लाउनु जान पऱ्यो, घाँस काट्न जान पऱ्यो, पराल काट्न जान पऱ्यो, अथवा केही जानु पऱ्यो। यसो गर्दाखेरि उहाँको सङ्गत हुन्थ्यो। यसका त्यो सङ्गत हुँदाखेरिका चाहिँ नि सहचरी हुन्, सहयोगी हुन्, समर्थक हुन् तिनीहरू। त्यो पनि कुनै उद्देश्यले आएका हुन्। अब शास्त्रीय कुरा गर्दा, धार्मिक कुरा गर्दा कुनै उद्देश्यले देवताहरूकै रूप, देवताहरू त्यो रूप लिएर आए भनेर पनि भनिन्छ। उहाँसँग चाहिँ नृत्यहरू पनि गर्नुहुन्थ्यो, उहाँ दैवी नृत्य पनि गर्नुहुन्थ्यो भन्ने कुरा छ।
अघि भन्दै हुनुहुन्थ्यो पत्नी भनेको त राधा मात्रै हो,
राधा हुन्, रुक्मिणी हुन्, जस ठाउँ ठाउँमा चाहिँ यसो चाहिँ ती विभिन्न रूपमा आउने गर्थे तिनीहरू। त्यो पनि पौराणिक धार्मिक मत अनुसार चाहिँ नि त्यो वरदान पाएर आउँथे तिनीहरू। भगवान् कृष्णलाई पति पाउँ भन्ने पनि त हुन्छ नि, जस्तो आउने गर्थे, अलग अलग हुन्थे। दुई तिनका त हामीले चाहिँ थाहा पाएका छौँ। अब द्वारकामा बस्दाखेरि भनौँ न, अथवा चाहिँ मथुरा अथवा अन्त बस्दाखेरि काहरू छन्, तर यतिका 16-17 हजार चाहिँ यो चाहिँ बेकार कुरा हो।
जो बहुपत्नी जस्तो खै अब जस्तो कृष्णका जो बहुपत्नी होइन जो थिए भनेर जो भनियो, त्यसले गर्दाखेरि जुन एक खालको जो आलोचना हुन्छ नि त्यसलाई चाहिँ कुन रूपमा लिने?
कहीँ कहीँ 101 पनि भनिन्छ, कहीँ 16,000 भनिन्छ।
हुन त तपाईँले भन्नुभयो ती 16,000 पत्नी होइनन् होइन, समर्थक हुन्, शुभेच्छुक हुन् भनेर भन्नुभयो, तर राधा लगायतका केही त थिए नि होइन, फेरि राधा मात्रै पनि होइनन् भनेर भन्नुभयो।
होइन, हो
त्यो बहुपत्नी जो कृष्णसँग, जसले कृष्णले जो बहुपत्नी जो राख्नुभयो भनौँ न, त्यसका कारणले पनि कृष्णको जो आलोचना हुन्छ त्यो आलोचनालाई कुन रूपमा लिने?
यसो हो। त्यो कुरा के भनेदेखि भगवान कृष्ण समग्रमा सम्पूर्ण कलायुक्त देवता हुनुहुन्छ। अवतार मध्ये माछा पनि पूर्ण अवतार होइन, कछुवा पनि पूर्ण अवतार होइन, वामन पनि पूर्ण अवतार होइन, परशुराम पनि पूर्ण अवतार होइन, राम पनि पूर्ण अवतार होइन, कृष्ण पूर्ण अवतार हो। पूर्णको अर्थ के भनेदेखि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, जे पनि गर्न सक्ने, जे पनि गर्न सक्ने भगवान कृष्ण हो। कृष्णस्तु भगवान स्वयं। त्यसकारणले कृष्णले जसले आगो पनि खेलाउन सक्छ, पानी पनि खेलाउन सक्छ, डराउँदैन नि पानीसँग, आगोसँग डराउँदैन, बाघसँग डराउँदैन। त्यस्तै भगवान कृष्णले जे गरे पनि भगवानको कुरा हो त्यो। फेरि यहाँ यो धार्मिक कुरालाई आस्थालाई लिनु पर्यो। यस्तो खालको सर्वव्यापी ओम्निप्रेजेन्ट बनेर सर्वव्यापी सर्वसुगुण सम्पन्न 64 कलायुक्त हुनुहुन्थ्यो भगवान कृष्ण। सबै त्यस्ता थिएनन् अवतारहरूमध्ये पनि, त्यसै हुँदैन थियो, सबै त्यस्ता गर्न सक्दैन थिए। त्यस कारणले भगवान कृष्ण त सम्पूर्ण कलायुक्त, सम्पूर्ण शास्त्रयुक्त, सम्पूर्ण ज्ञानयुक्त भगवान भएको भएर उहाँ गर्ने काम पनि गर्नुहुन्थ्यो, नगर्ने काम पनि गरे जस्तो लाग्थ्यो हामीहरूलाई। समस्त हुनुहुन्थ्यो उहाँ। पत्नी भए पनि त्यो व्यभिचार गर्नु भएन उहाँले, त्यो कुरा हामीले त गर्न सक्दैनौँ नि। पत्नी भए पनि व्यभिचार गर्नु भएन, जस्तो रामले एक पत्नी बस्नुभयो नि उहाँ। त्यसो भएको भएर त्यो कृष्णलाई लान्छना लगाउने कुराहरू त अध्ययनको कमी हो। राम्ररी अध्ययन गर्नु पर्यो, यसको विचार गर्न पर्यो, गूढ रूपमा अध्ययन, शास्त्रको अध्ययन गर्न पर्यो। हावादारी कुरामा लाएर नराम्रो कुरा मात्रै देखेर त भएन। त्यस कारणले त्यो अध्ययनको कमी भएको मान्छेले दोषारोपण गर्ने गर्छ।
सतही अध्ययन।
सतही अध्ययन भयो, त्यो मात्रै सुनियो, कृष्णलाई चोर भनियो। अब चोर भन्ने बित्तिकै त चोरको अर्थ त अर्कै हो नि। त कृष्ण चोर भयो, कृष्ण दण्ड गर्न सकेन नि त कंसले त। त्यो चोर त चोरी थिएन नि, राष्ट्रको लागि घन्टा फोड्नुभयो उहाँले, त्यो दहीको चाहिँ भाँडा फोड्नुभयो, त्यसलाई चोर भनिँदैन। बच्चाले खान पाएन घरमा भनेर चाहिँ दहीको चाहिँ फोडेर खाइदिनु भयो, त्यसलाई अन्याय अत्याचार भनिँदैन। त्यस कारणले अब त्यस्तो लान्छना लगाउने कुरा चाहिँ नि अलि अप्ठ्यारो हो। त्यो है अध्ययनको कमी भन्नु पर्यो त्यसलाई।
अब जस्तो कृष्णको रूपको सन्दर्भमा पनि थोरै कुरा गरौँ होइन, कृष्ण जसलाई कृष्ण त्यसको पर्यायवाची हो कि के हो, काल हो होइन, जो भनिन्छ नि
कृष्णको रूपमा सन्दर्भमा हो। एकपल्ट यो कथाहरूमा पनि जान पर्छ। राधा राधा भनेको माया हो भगवान कृष्णको, लीला भन्छौँ नि, लीला ठट्टा गरेर जीवनलाई अलि रमाइलो बनाउने। किनभने कृष्णमा अत्यन्तै टेन्सन थियो, किनभने जति जति विकास हुँदै गयो माछामा टेन्सन थिएन होला, त्योभन्दा बढी कछुवामा टेन्सन आयो, कछुवामा बढी बराहमा टेन्सन आयो, बराहभन्दा बढी बामनमा टेन्सन आयो। गर्दा गर्दै गर्दा गर्दै रामपछि कृष्णको अत्यन्त टेन्सन भयो। आजको यो भनौँ न 7 सालको चाहिँ या 11 साल 12 सालको प्रधानमन्त्रीलाई र अहिलेको प्रधानमन्त्रीलाई धेरै फरक छ नि, अब तुलना गर्न मिल्दैन। कृष्णको जमानामा, कृष्णको समयमा जुन टेन्सन थियो त्यो अत्यन्त टेन्सन भएकोले अत्यन्त लीला गर्नु पर्थ्यो उहाँलाई। त्यो टेन्सनको कारण पनि हो, टेन्सनमा बसिरहेको छ मान्छे, त्यस कारण लीला नटवर हुनुहुन्थ्यो उहाँ। एकपल्ट राधा र कृष्ण बसेको बेला राधाले भन्नुभयो, सबै देवताहरू सबै अवतारमा चाहिने गोरो रूप हुने, म मात्रै अभागिनी, मलाई किन चाहिँ यस्तो कालो पऱ्यो, मलाई किन यस्तो भयो भनेर ठट्टाको रूपमा सोध्नुभयो भगवान् कृष्णलाई राधाले। अनि के हो यो, मलाई किन यस्तो चाहिँ पोइ पर्यो, कालो पोइ, मलाई सबैले हेला गर्छन्, मेरा साथीहरूले सङ्गिनीहरूले हेला गर्छन्, त्यो पोइ त कालो छ भन्छन्, तपाईँ किन कालो भएको होला भनेर भनेपछि भगवान्ले भन्नुभयो, गण्डकीमा लानुभयो उहाँलाई, कृष्ण गण्डकीमा। अनि हामी भन्छौँ उतापट्टि चाहिँ यमुनामा लानु भन्छन्। कारो कन्हैया कारो केश कारो यमुनाको निर, यमुनाको निर पनि कालै छ, केश पनि कालै छ, कृष्णको अनुहार पनि कालै छ, कालै कालो किन भयो भन्ने कुरा चल्दाखेरि उहाँले भन्नुभयो, हेर राधा, मान्छेहरू यमुनामा स्नान गर्छन्, स्नान गर्ने किन? पाप पखाल्न होइन, त्यो पाप त यमुनामा गएर बस्यो नि, पापको रूप कालो हुन्छ, यमुनाको रङ पनि कालो छ, यमुना नदी पनि कालो छ। गण्डकीमा हामी नुहाउन जान्छौँ, नुहाउँछौँ, पाप पखाल्छौँ, पापको रूप कालो हुन्छ। शालिग्राम काला भए भगवान कालो रूपमा बस्नुभयो, शालिग्राम कालो हुनुभयो। त्यस कारणले म कालो भएको त यो संसारको पापभरि मैले बोकेको छु, टेन्सनभरि मैले लिएको छु, दुःखभरि मैले बोकेको छु, कष्टभरि मैले बोकेको छु। भगवान यो दुःख त मैले हरेर त कहाँ फाल्ने, फेरि जन्ममै फाल्ने त भएन, मैले लिएको छु। त्यस कारणले मैले संसारको दुःख आफूमा लिएको हुनाले, संसारका कष्टहरू आफूमा लिएको हुनाले म कालो हुन परेको हो। त्यस कारणले म कालो भएको पनि तिम्रो लागि होइन, देशको लागि हो, समाजको लागि हो, लोकको लागि हो भनेर भगवान कृष्णले सम्झाउनु भएको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जस्तो श्रीकृष्ण जसलाई ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भनिन्छ, किन प्रणेता भनिएको?
किनभने अब भगवान कृष्णले वेदमा, उपनिषदमा अरू अन्त भएका कुराहरूलाई जनताले बुझ्ने भाषामा, जनताले जान्ने भाषामा उपदेश दिनुभयो उहाँले। योग पहिले पनि थियो, भक्ति पहिले पनि थियो। त्यो भक्तिको यति व्याख्या भयो कि बाल बाल महिला पुरुष यति व्याख्या भक्तिको भयो, एकदम सरल रूपमा व्याख्या गरिदिनु भयो। त्यस कारणले त्यो यसै व्याख्या जनताले बुझ्ने गरी, जनताले गर्ने गरी व्याख्या गरिदिएको भएर उहाँलाई भक्ति योग, ज्ञान योग, कर्मयोग, सबै योग हो। योग भनेको जीवनलाई राम्ररी सञ्चालन गर्ने कुरा हो। योग कर्मसु कौशलम, कुनै पनि काममा राम्रो गरी प्रवीणतापूर्वक गर्ने कुरालाई योग भनिन्छ। र त्यो योगको सन्दर्भमा भगवान कृष्णले गीतामा यस्तो उपदेश दिनुभयो कि त्यो उपदेश सम्पूर्ण उपनिषद, सम्पूर्ण वेद, समस्त पुराणको निचोड हो। त्यो सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत, गीता रूपी अमृत निकालेर शास्त्रबाट, सम्पूर्ण शास्त्रबाट निकालेर बाँड्नुभयो। त्यस कारणले उहाँलाई हरेक कुराको प्रणेता भनेर भनिन्छ।
हुन्छ, आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ धर्म संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेयसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।